हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा योन्जन च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ।
स्वागत छ।
अनि आज पनि बुढाबुढी खानाको साथमा आएछौँ। स्पेसल चाहिँ पिरो आलु अनि यो चाहिँ आलुको मस्यौराको दाल तरकारी अनि सलाद, अनि यो चाहिँ यो सेकुवा भनौँ कि पोर्क सेकुवा भनौँ कि यो के अरे सुकुटी। नानीले सेकुवा बनाएको पुरा धेरै फ्राई गरेर सुकुटी नै भएछ है यो पोर्क। अनि त्यसपछि अम्ली पोचको साथमा आएछौँ है। अनि पानी भन्नुहुन्छ।
स्पेसल सस मेरो यो मैले बनाएको चाहिँ यो जेमा हालेर खाए नि भयो, लफिङमा हाल्नु पनि भयो, चाउमिनमा भयो भने भयो। ल सुरु गरौँ है, सुरु गरौँ, सुरु गरौँ।
ल हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। धेरै धेरै साथीहरूले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल म खाउँ।
खानु खानु। ल लिएँ है हजुर।
चम्चा एउटा थियो जस्तो लाग्थ्यो, ल्याएन चम्चा।
चम्चा किन
यो आलु हाल्नलाई यो दाँत त म खाँदिनँ।
आलु त्यसले हाल्नु मिल्दैन?
ए न मिक्स हुन्छ त्यो।
दाल यो चाहिँ मस्यौरा आलुको, कतिलाई त थाहा छैन होला।
मिठो मेरो बुढीले बनाएको यो आलु सुकाएर के के हो के के त्यो खै
यो चाहिँ आलुको मस्यौरा,
आलुको मस्याउरा मैले हालेर खाइसकेँ।
कतिलाई त थाहा
मस्याउरा
छैन होला कतिलाई त।
खाउँ। ल हजुर पनि ह्याप्पी घोडे जात्रा सबैजनालाई।
आज भोलि जात्रा।
आज घोडे जात्राको उसमा है।
ल लिएँ है हजुर।
मिठो हुँदो रहेछ ल आलुको मस्याउरा पनि। अझै खतरा यो पक्कु आलु हुन्छ यो पिरो, यो दिउँ अब टेस्ट मात्र गरौँ है। पिरो बेसकन पिरो हालेको छ भन्छ यिनीहरू, खालि पिरो बनाउँछ। यो चाहिँ हरियो खुर्सानी अलिक हाफ बोइल यो होइन बुढी, हाफ बोइल हुन्थ्यो आलुको, पहिले दिइहाल्ने।
पिरो आलु यो बोक्रे आलु, हाफ बोइल खुर्सानी
आँसु निकाल्ने पिरो।
हो, पुस्नु न। त्यो आलुको पक्कु खानु यो चिउरासँग खानु मिठो, स्पेसल त
ल यो चाहिँ बुङ्गु सेकुवा अरे,
मिठो।
दामी।
आलु दामी भएछ, मासु पनि नचाहिने।
यो चोप्नु पऱ्यो यसो, टिमुर खुर्सानीहरू हालेको रहेछ यो।
सलाद चाहिँ यो झिङ्गे साग चाहिँ अस्तिको साग थियो, ओइले सरले
म त आलु मन पऱ्यो मासु भन्दा पनि,
है। आलु मिठो भएछ मासु भन्दा।
चपाउनु अल्छी लाग्नु थियो।
मासु पनि सुक्री भएछ खटेर। सानो छोरीले बनाएको सेकुवा सुक्री बनाएछ, तर पोलेर होइन फ्राई गरेर बनाएको।
खुर्सानी खानै डर लाग्यो।
किन खुर्सानी खानु डर लाग्यो? पिरो भएर। आलु त दामी भयो।
त्यसले भनेको
मिस नवीना लामा आलु पिरो, यो पिरो आलुसँग त छ्याङ चट्ट खान मजा आउँछ नि फेरि।
मिस होइन, मिसेस भन्नु न।
ए मिसेस नवीना लामालाई यो सुनाएको मैले। पिरो आलु खतरा भएछ, यो खायो भने त छ्याङ सम्झ जस्तो।
त्यो पनि सुन्दरी जलको छाङ हो क्या।
सुन्दर जलको छ्याङ छलल्ल भन्दाखेरि एकचोटि खाएको थिएँ नि, छ्याङ खाने भनेपछि ल होस् नि त भने एउटा दुईवटा खाने भन्दा त कतिवटा खायो, छ छवटा।
खुर्सानी चाहिँ डेन्जर पिरो छ।
बच्चाहरूले के भन्छ यसलाई, के अरे बङ्गुरको सेकुवामा सलाद पत्ता यसरी राखेर अर्को अचार पनि छ अझ। कहाँ रहेछ अचार?
अचार त उता पो छ त।
यो चाहिँ प्योर बङ्गुरको सेकुवासँग खाने यो तिल टिमुर हालेको है यो चाहिँ दामी स्पेसल फर बङ्गुर भन्ने पोर्कको लागि नै बनाएको हो यो। टेस्ट मात्र हो यो। यसरी ऱ्यापिङ गरेर यो खाएको त म त मेरो ठुलो छोरीको पो याद आयो। दामी। तिलको सस हेर्नु न, कलर खतरा आउँछ नि फेरि। My God. साथीहरूले कस्तो फुक्का खाँदो रहेछ भन्ला है।
पानी अलिक कम भएछ खानु।
यो छ्यापी झानेपछि त्यसै मिठो हुने कि फेरि जे पनि।
छ्यापी स्वादै मिठो।
आफूलाई काँचो खानुपर्छ पोच भनेपछि हाफ बोइल, हाफ बोइल पनि फेरि मसेरा पर्दैन फेरि। अनि पहेँलो चाहिँ चट्ट यसरी खाने क्या, आफ्नो तरिकाले कि पहेँलोमा यस्तो डल्लो मिठो। मिठो।
मेरो फेभरेट हो मासु दाल, मसेराको आलुको मसेरा। घरमा पहिला पहिला कोही खाँदैन थियो, हाम्रो माथितिर मात्रै यस्तो धेरै बनाउँछ नि त।
म धेरै बोलेँ क्या आज बुढीले जित्यो।
के यहाँ घरमा कोही खाँदैन थियो, अहिले मैले बनाउँदा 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 सबैलाई बानी भयो। वाउ त भन्दैनन् तर खान्छ अहिले चाहिँ।
माइतीबाट ल्याएको उसो मसेरा।
पाइदिएपछि
त्यही भएर मिठो मिठो हुन्छ, मिठो त मिठै हुन्छ।
मिठो लाग्छ है।
कहिले नखानेलाई त के मिठो हुनु?
बुढो भएपछि मासु चपाउनै मन नलाग्ने, अल्छी लाग्दो रहेछ अब। हट।
खानु मन भयो भने नखानु नि त। फेरि यो सुकुटी जस्तै साह्रो करङ करङ भएछ क्या धेरै फ्राई भएर। बङ्गुर भन्नु पनि राँगा जस्तै भएछ।
राँगा त नरमै हुन्छ हौ, राँगा त नरमै हुन्छ नि।
फलमासु नखाने? उयो एक पिस मैले दिन्छु हो।
कुन चाहिँ छाला?
छाला नि यस्तो भएछ के धेरै खरेर
यहाँ चाहिँ बोसो भएको छाला यस्तो हुन्छ नि, डोजर खाने डोजर खाने ल डोजर।
यस्तो भएछ क्या त्यो के अरे खरेर राँगा जस्तै भएछ।
आफ्नो त आफ्नै आलु मिठो, आलु आफ्नै आलुले के राम्रो मिठो बनाएको,
आफूले बनाएको भन्नु न,
आफूले बनाए पिरो।
दाल तपाईँले मात्रै बनाउनुहुन्छ, हामीलाई आउनु
तिमीलाई अल्छी लाग्छ नि त।
होइन। यस्तो आउँदैन नि त। यो त पुरा पक्कु जस्तै बनाउनु भएको छ, पुरा मसला सबै हालेर। आलुको पनि पक्कु।
मै ल्याएर आउनुपर्ने रहेछ,
पानी खानुहुन्छ?
बानी भएछ। म यहाँ यो 5-6 गिलास खाइदिएको त त्यो आनन्द आयो। त्यसै
काँक्रो त हेर्न मात्रै ल्याएको भयो नि। नखाने काँक्रो?
अहिले खाइसकेँ,
खाना खाइसकेन?
अहिले खानु।
त्यो गोसको पोर्क चाहिँ यस्तो भएछ सुकेर खरेर। छाल त यस्तो साह्रो भएछ। हात चाट्नु भयो हेर्नु न।
ए बिर्सेछ,
एउटा एउटा।
बिर्सिहाल्छ कस्तो।
ल साथीहरू खाइसक्यो। यो पोर्क चाहिँ एकदमै साह्रो भएछ खरेर, अब पछि खानु पर्ला। अनि अलिकति यो थोरै सलाद रह्यो। यो आलुको पक्कु त अब धेरै खायौँ। यो आलुको मसेरा अलिकति रह्यो।
फिनिस।
अब बुढोले पनि खानु भएन, सेकुवा साह्रो भएछ क्या त्यो धेरै खरेर। त्योभन्दा बरु आलु नै एकदमै पक्कु मिठो भएको थियो, त्यसमा खायौँ है। भिडियो पनि के कस्तो भयो है, अब हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छौँ।
धन्यवाद, bye.
Bye bye, take care, see you.
फेरि पनि once again happy Ghode Jatra and see you soon. Bye.